यो आँखा अनि आँसुहरू पिल पिल भग्दै गर्दा रुनेको भन्दा रुवाउनेको पटक पटक सम्झना आइराख्छ। उनको यादमा पागल हुने म, उनकै यादमा पल पल मर्ने म, मलाई त केवल उनको सामवेदतामा रम्न रमाउन भन्दा बढी उनलाई मनको वेदनाहरू साट्न पटक पटक मन लाग्छ। नमस्कार, यो हो प्रेम कथाभित्रको एउटा नयाँ अंश। म राजेश विशी। कथा आफैमा पनि एउटा बहकिने शब्द हो। कथा मैले आज सत्य र प्रेमसँग जोडिएर तपाईँको बीचमा वाचन गर्दैछु। यो कथा मेरो आफ्नै युट्युब च्यानल राजेश विशीबाट अपलोड भएको छ। यो च्यानललाई एकचोटि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनुहोला। कथा यसरी सुरु हुन्छ। पागलको शब्दहरूले मलाई पटक पटक घोचिरहेको थियो। निप्न लागेको दियोमा मेरो आँखा पर्न गएको थियो। त्यति बेला तिमीलाई आँखा अगाडि देखे अनि मैले निप्दै गरेको दियोलाई तेल थपेर एकैछिन बाल्न खोजे। अरे तेल थप्दा त तिम्रो तस्बिरहरू आफै हराउन थाले। तिम्रा आँखा अगाडिका ती तिम्रा अनुहारहरू आफै हराउन थाले। तिमी चाहन्थ्यौ निभेको दियो जस्तै मेरो जिन्दगी बगिराखोस्। तिमी चाहन्थ्यौ अन्धकारमा मेरो जिन्दगी पिल पिल भइराखोस्, धिप धिप जिन्दगी चलिरहोस्। सताउन त्यो बेला आइराख्नु जुन बेला पागल जस्तै भइराखोस्। तिम्रो त्यही सम्झना र तिम्रो त्यही चाहनाले आज पटक पटक मरेर बाँचेको छु म। तिमीलाई थाहा होला नि यी शब्दहरूबाट अगाडि बढाउन सक्छु होला र म पटक्कै सक्दैन। प्रेम तिमीलाई सरल लाग्ला यो शब्द? पटक्कै लाग्दैन मलाई यो शब्द सरल। प्रेममा पागल लुकेको छ, प्रेममा परिधि लुकेको छ, प्रेममा पछुतो लुकेको छ, प्रेममा परिधिभन्दा बाहिरका पटक पटक चोटहरू लुकेको छ। अनि म यो प्रेम कसरी स्वीकार्न सक्छु? मलाई त यतिसम्म दुःख लाग्छ नि, तिमीसँग गरेको प्रेम नभएर अभिशाप भएको छ। म लड्दै गर्दाको यी पाइलाहरूमा तिमीले दिएका घाउहरू, म बढ्दै गर्दाको यी आधारहरूलाई तिमीले दिएको चोटहरू, अनि म पिल पिल दियो जस्तै निम्न लाग्दा तिमीले दिएको हौसला भन्दा बढी चोटहरूको याद आउँछ। म तिमीलाई केही मेरो तिता र मिठा शब्दहरू प्रस्तुत गर्दैछु। हुन सक्ला तिम्रो लागि यो मेरो अन्तिम पत्र, किनकि म योभन्दा बढी कलम तिम्रो लागि चलाउन सक्दिनँ। म योभन्दा बढी शब्द तिम्रो लागि प्रस्तुत गर्न सक्दिनँ। मेरै काखमा बसेर मेरै लागि भनेका यी शब्दहरू आज मेरै काखमा बसेर मेरै लागि भनेका यी शब्दहरू आज मनबाट बहकिन बाध्य भएको छु। सँगै जिउने, सँगै मर्ने खाएको, सँगै जिउने, सँगै मर्ने कसम खाएको कुरा याद गर्दा मलाई आफैलाई लाज लागेर आउँछ। म बिरामी भएको दिनमा उनले मलाई सदाको लागि छोडेर गएको थिइन्। उनले समीर भन्ने एउटा पुरुषसँग घरबार जोड्ने अनुमति लिइन्। म यति छटपटिए, यति रोए, पागल जस्तै भए, तर पनि तिमीले एकचोटि पनि बुझेनौ मेरो मनका कुराहरू। मित्रको साइनो साथीसँग जोड्नु हुँदैन, जोड्नै मन भए बीच बाटो आएर छोड्नु हुँदैन। मित्रलाई कुन रूपमा लिन्छ त्यो त मलाई थाहा छैन। सकेसम्म खाएको बाचा कसम तोड्नु हुँदैन। खै तिमीले बुझेको यी कुराहरू? बुझ्यौ त केवल मेरो मनमा तीर हान्न बुझ्यौ। उनले मलाई छोडिदिएर टाढा गइन्। त्यसपछि मैले उनलाई कहिले नसम्झिने बाचा कसम खाए, किनकि उनले मलाई पागल बनाएर गएको थिइन्। आज सुन्दैछु समीरसँग विवाह गरेको खबर अनि एउटा बच्चा पनि जन्माइएको, सानो सम्पत्ति उनको नाममा समीरले गराएको खबर पनि सुनेको छु अनि सरल जीवन जिएको कुरा पनि सुनेको छु। शुभकामना छ तिमीलाई, यो तिम्रो नयाँ जीवनको सुरुवात भएको छ। मैले कसम खाएको छु विवाह नगर्ने, बाँचुन्जेल बाबा आमाको सहारा अनि त्यसपछि एउटा जीवनको सहारा म आफै लिनेछु। होला म बिरामी हुँदा पानी खुवाउने साथी नहोला मेरो साथ, होला दुःख सुखमा साथ दिने साथी नहोला मेरो साथ, किनकि मेरो जीवनमा ठूलो चोट म आफैले खाइसकेको छु। म छटपटिँदै गर्दा तिमीले छोडेको याद आउँछ, तिम्रो मायाको भिख मागेको अझै मलाई याद आउँछ। तिम्रो जीवन फलोस् फुलोस् मेरो शुभकामना छ। म त अब निभ्दै गरेको दियो जस्तै भएको छु। नमस्कार, यो प्रेम कथा तपाईलाई कस्तो लाग्यो? आज यो प्रेम कथाको पहिलो श्रृङ्खला हो। के कति गल्ती भयो त्यसको लागि म सरी भन्न चाहन्छु। अर्कोचोटि श्रृङ्खला 2 मा आउँदा अझै राम्रो सुधार गर्नेछु। Thank you so much. Love you all.